हामी चाहिँ यहाँ सतासीमा घुम्न आएको थियौँ अनि यहाँ एकजना दाजुले चाहिँ डगिजहरूलाई बिस्कुट दिँदै हुनुहुन्छ। कति ज्ञानी ज्ञानी डगिजहरू होइन।
उफ्रिँदै उफ्रिँदैन।
आशिका तामाङले यस्तो गर्नु न, आशिका तामाङले यस्तो। कुकुर तिमी कति सुतेको, उफ्र न उफ्र, कति अल्छी भएको नि, कप्लकै खाइदियो त है। ए खाएन, जान्दैन रहेछ त्यो ठुलोलाई।
कुनै कुनै त कस्तो उफ्रिन्छ नि।
ए उफ्रिनै जान्दैन रहेछ। पोकै लगिदियो त अनि तपाईँको त, अनि सबै लगिदियो।
खसाएर लगिदिइहाल्यो नि।
ल यहाँ अर्कोजना दाइ चाहिँ होइन मङ्किजहरूलाई दिँदै हुनुहुन्छ। यहाँनिर माथि बसेको छन् बाँदरहरू। यो सानोलाई चाहिँ ऊ त्यो सानो रहेछ।
सकियो त, खसाएर लगिदियो, अब अर्कै ल्याउँदा म।
ए भयो, तिनीहरूलाई यिनीहरूलाई चाहिँ दिन्न, सबै तिनीहरूलाई मात्रै दिन आँटेको।
एउटा मात्रै चाहियो।
तिनवटा लिएको यी यहाँ यो स्यालहरूले सकिसक्यो।
यहाँ छ त एउटा, यो दिन्न दाइलाई।
ल
भयो भयो।
अब मलाई नि आँटिदिएको थियो। सानो डर लाग्दोहरू छैन त हौ।
अनि यहाँ मङ्किजहरूलाई दिन खोज्दा चाहिँ ओए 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 फाइट पर्छ है क्या हो है।
नदेऊ यो। कसले दिन्छ
मङ्किजहरूलाई दिन खोज्दा पुरा कुकुरहरू आउँदो रहेछ अनि कुकुर र मङ्किजहरूको फाइट पर्न खोज्दो रहेछ। यो ढाडेले चाहिँ कुट्न खोज्दो रहेछ है।
उयोले?
अँ यो अरू केटाकेटीहरू चाहिँ डराउँदो रहेछ कि, यो ढाडे चाहिँ पुरा डेन्जर हुँदो रहेछ।
यिनीहरूले के खान्छ खाँदा चाहिँ?
अनि यहाँ मन्दिरमा उयोहरू बनाउँदैन त, प्रसादहरू बनाउँछ, के केहरू बनाउँछ अनि हो त्योहरू खान्छ, मान्छेले ल्याएको चढाएकोहरू खान्छ।
आनन्द छ यिनीहरूले।
अनि जङ्गलमा जान्छ बाँदरहरू त जङ्गलभरि खान्छ नि। हो त्यो पुन्टेलाई दिनु न सानोलाई,
कस्तो डराएर बसेको।
त्यही त, कस्तो डराएर आउँछ यिनीहरू के।
त्यसलाई पनि दिइहाल्नु, ठुलो आउँदैछ उहाँ।
तँलाई त नो।
उठ्लाई कस्तो डर लाग्दो
त्यही त,
ऊ त्यो सानोलाई दिनु न, उतापट्टिकोलाई,
यो आएर अहिले दिन्छ मलाई।
पल्लोपट्टि कुनामा बसेकोलाई, त्यहाँ पनि बसिरहेको रहेछ एउटा। ल दिनु, डरा।
कस्तो छिटो टिपिदियो यार,
ल यहाँ अर्को दाइले बाँदरहरूलाई मङ्किजहरूलाई दिँदै हुनुहुन्छ। डगिजहरू चाहिँ तल पुरा घेरिरहेछ, हातमा एट्याक हान्दैला है अहिले कुकुरहरूले।
कस्तो मजाले टिप्छ।
उयोले हेरेको बिचरा यार, एउटा आल्लै सरी भइसक्यो यार।
हेरेको हेरे हेरेको हेरे छैन।
ल पक्री क्याच।
ल ल ल,
पाँच छ क्या? ए यस्तो चाहिँ रहेछ नि त तरिका।
ए
ल ल ल ल
पक्री है।
उताबाट बुलडोजर आउँदैछ है।
ओए यो आएपछि सब भागाभाग हुँदो रहेछ। ल ओइ यो पनि रहेछ। ल ओइ ढेँडे ढेँडे
तैँले त उयो चाहिँ होला खतरा।
कुट्छ है यो ठुल्ठुलोले त।
ढेँडे
हेर्न हेर न, मान्छे सेम,
कस्तो मजाले खान्छ। उयो
मान्छे सेम।
ए तपाईँकोबाट त
माथि चाहिँ
मेरोबाट नि बनाइदिउँ न।
बन्यो।
उयो सानो चाहिँ हेर्न आउनु है।
क्याच बनाइदियो ल, बनाइदियो ल।
ल गाई नै आइसक्यो अब त। ल बनिरहेछ।
क्या
त्यहाँबाट तन्काई माईको पनि गएका छन् नदी।
पुरै हान्ला।
त्यसलाई चाहिँ के भन्छ त्यो?
यसले खसाउनु खोज्दैछ मलाई।
कुनले, यो मुनिकोले?
ल
बट गाई नै आयो।
अब बाँदर कुकुर हुँदा हुँदै गाई नै आयो त।
खान्छ गाईले नि, यस्तो खाइदिँदो रहेछ। झन्डै हाँस्छु। यो सानोलाई दिउँ न यसलाई। ल खान्छ।
यिनीहरूकै बच्चाहरू होला होइन यिनीहरू?
च्याप्प तानेर नि मार्थ्यो होला हौ यत्रो यत्रोहरूले आएर।
त्यो चाहिँ आमा चाहिँ होला, त्यो चाहिँ नकराइ बस्दो रहेछ। यो बाउ चाहिँहरू चाहिँ पुरा एग्रेसिभ हुँदो रहेछ है।
ल ए ल, सब लुकिएका छन्, खान पाइन्छ कि भनेर आशा
बटलाई।
यहाँ दुइटा चाहिँ पुरा हेरेको हेरेछन्।
पन्छीहरू।
ल
ए अघि अगाइसकेछ, गाँड साँड ठुलो फुलाइरहेछ।
बच्चाले चाहिँ
आइज।
किन मान्छे जस्तो बसिरहेको
होइन, उता जाऊ, उता जा त।
कस्तो डर लाग्दो गरी हेरेको।
यो सानोको फोटो खिचौँ भनेको गाईले बिचमा भाँडिरहेको।
ल भागिहाल्छ, आइज नि यहाँ।
सुतेर जाने हातैमा।
हात ठोकिदिन्छ।
गाईले चाहिँ यहाँ अब कुकुर र बाँदर हुँदा हुँदा गाईले पनि पछ्याएको पछ्याइ छ होइन।
भाइ फोन तान्देलाई
दुइटै फोन तानिदिएर भएको भने त छैन नि फेरि होइन। भयो जाउँ ल, सकेन।
जाउँ।
ल यहाँ छन् हाम्रो मङ्किजहरू। मङ्किजहरू भाग्न थाले, अब खाना खाइसके।
ठुले हो, त्यसरी बस ल।
यो चाहिँ यसको नाम सबिन हो, यसको नाम रबिन हो, यसको नाम रिवज हो, यसको चाहिँ नाम आहान भान्जा हो, यसको नाम रिदम भान्जा हो। रिदम केटाहरू यहाँ छन् हाम्रो भाइहरू। ल यहाँनिर चाहिँ 87 मन्दिरको 87वटा धाराहरू बनिएको छ। यहाँ आएर चाहिँ तपाईँहरूले पाप पखाल्न सक्नुहुन्छ होइन। हाम्रो ह्यान्डसम दाईहरू यहाँ हुनुहुन्छ।
स्नान गर्दा एउटा मुक्ति मिल्छ।
के अरे नौवटा
मुक्ति मिल्छ अरे, मुक्ति।
स्नान।
जाउँ।
ल अब हामी चाहिँ आफ्नो यात्रालाई जारी राख्दै जाँदैछौँ फेरि माथि 87को झरनातिर, मूल झरनातिर।
बट तिमी पनि भ्लग बनाऊ न। भ्लग हो।
भग भग बनाउनु शिव दर्शन गर्ने ठाउँ क्या, शिव पार्वती विश्राम स्थल।
दर्शन गरिराख है, चाहेको भित्राको पुगोस्
खोइ घन्टी बजाउनु, खोइ घन्टी, उयो उयसमा डोरीमा टिङडिङ टिङडिङ
खोइ घन्टी खोलेर जाऊ बजाउ।
खै
तान न माथि।
तान्नु नानी।
हात्ती पऱ्यो।
हो त्यसरी।
खै बरु
यहाँ चाहिँ छ हाम्रो वीरेन पानी।
खोइ कहाँनिर यही
ए यता ल यहाँ चाहिँ द्रौपदी तलाउ छ। यहाँ त्यो तलाउ चाहिँ अब बाढी आएर पुरिएको होइन, खनेको छैन, अब यो पछि खन्छ होला, बनाउँछ होला।
बाढी आउँदा लाँदैन यो।
ल यहाँ चाहिँ हाम्रो नाग गुफा रहेको छ।
खै त नागहरू भित्र हुन्छन्।
नाग भगवान्हरू भित्र हुनुहुन्छ होइन, डिस्टर्ब गर्नु। धारा झरिरहेको हुन्छ यहाँनिर, आउनु त यहाँनिर धाराहरू झरिरहन्छ। ए यहाँनिर झरिरहेछ, यहाँ भित्रभित्रकोमा
के को उयो हो यो?
खोइ यो के को यस्तो,
यतातिर आइरहेको रहेछ त पानी।
यहाँ पानीहरू झरिरहन्छ, मुनि पनि झरिरहन्छ, जहिले झरिरहन्छ। ल हामी यहाँ झर्ना आइपुगेको छौँ होइन। यतापट्टि पनि छ त्रिशुल मन्दिरहरू, घन्टीहरू।
अब चाहिँ बाटो कता छ भाइ?
अब
के अझै माथि जाने,
नजाऊ माथि त। यहाँ पौडी खेल्नु रहेछ।
खेल्ने हो?
कति?